नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले गण्डकी प्रदेशको शिक्षा सेवातर्फ पाँचौं तहको प्राविधिक सहायक शिक्षा सेवातर्फ पाँचौं तहको मैले खुला प्रतियोगितात्मकको परीक्षाको पाठ्यक्रम लिएर आएको छु। यदि तपाई पनि प्राविधिक सहायकको तयारी गर्दै हुनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यस पाठ्यक्रममा धेरै विषयवस्तुहरू हाम्रो परिवर्तन भएको छ र धेरै कुराहरू यसबाट हटाइएको पनि छ। र यदि तपाईँ पहिलोचोटि यस युट्युब च्यानलमा आउनु भएको छ भने कृपया यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला। यस पाठ्यक्रम योजनालाई दुई चरणमा विभाजन गरिएको साथीहरू होइन। प्रथम चरणमा तपाईँको लिखित परीक्षा हुनेछ 200 पूर्णाङ्कको र द्वितीय चरणमा तपाईँको अन्तर्वार्ता हुनेछ 30 पूर्णाङ्कको। यसमा प्रयोगात्मक परीक्षा चाहिँ हुँदैन। गण्डकी प्रदेशको प्रास शिक्षा सेवातर्फ तपाईँको प्रयोगात्मक परीक्षा भनेको कम्प्युटर सी परीक्षण हुँदैन साथीहरू। परीक्षा योजना एक्जामिनेसन सेड्युल चाहिँ यस प्रकार रहेको छ। प्रथम चरणमा तपाईँको प्रथम पत्रलाई दुई खण्डमा विभाजन गरिएको छ साथीहरू। यसको बारेमा हामी विस्तृत रूपमा होइन, कुन कुन विषयवस्तुहरू कुन तपाईँको सेक्सनमा कुन खण्डमा के के विषयवस्तुहरू पढ्नुपर्छ सम्पूर्ण जानकारी तल तपाईँलाई बताउने एकछिनपछि साथीहरू। सबभन्दा पहिला हेरौँ यहाँ दुई खण्डमा सुरुमा तपाईँको सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनका कुराहरू रहेको छ, जेनरल अवेरनेस एन्ड पब्लिक म्यानेजमेन्टका कुराहरू रहेको छ। त्यस्तै अर्को रहेको छ सेवा सम्बन्धी ज्ञान, सेवा सम्बन्धी कार्य ज्ञान, जब बेस्ड नलेजबाट होइन, तपाईँको सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट 20वटा प्रश्न सोधिनेछ 2 अङ्कका दरले जम्मा 40 अङ्कको लागि भने सेवा सम्बन्धी कार्य ज्ञानबाट 30वटा प्रश्न सोधिनेछ 2 अङ्कका दरले जम्मा 60 अङ्कको लागि र यसको सबैको समय चाहिँ प्रथम पत्रको समय चाहिँ मात्र 45 मिनट हुनेछ र पूर्णाङ्क चाहिँ 50वटा प्रश्नको 2 अङ्कका दरले 100 पूर्णाङ्क हुनेछ र यसमा पास हुनको लागि तपाईँको उत्तीर्णाङ्क चाहिँ 40 ल्याउनु छ। र द्वितीय पत्रमा तपाईँको सेवा सम्बन्धी कार्य ज्ञानबाट प्रश्नहरू आउनेछ साथीहरू होइन। 100 पूर्णाङ्कको लागि उत्तीर्णाङ्क चाहिँ 40 रहेको छ। सब्जेक्टिभ छोटो प्रश्न चाहिँ 12बाट आउँछ तपाईँको 5 अङ्कका दरले 60 अङ्कको लागि भने 4वटा लामो प्रश्न आउँछ 10 अङ्कका दरले जम्मा 40 अङ्कको लागि तपाईँको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क चाहिँ 40 हुनेछ। र यसको समय चाहिँ टोटलमा हेर्ने हो भने 2 घन्टा 15 मिनट मात्र रहेको छ साथीहरू। द्वितीय चरणमा तपाईँको अन्तर्वार्ता हुनेछ र यो अन्तर्वार्ता चाहिँ बोर्ड अन्तर्वार्ता हुनेछ। यसको पूर्णाङ्क 30 हुनेछ भने अन्तर्वार्ताको उत्तीर्णाङ्क हुँदैन साथीहरू। यसमा समय पनि निर्धारण गरिएको हुँदैन। तपाईँको कम्तीमा समय हेर्ने हो भने 10 देखि तपाईँको आधी घन्टा 1 घन्टासम्म पनि राख्न सकिन्छ। सबभन्दा पहिला मुख्य कुरा हेरौँ साथीहरू होइन, यसमा के के व्यवस्थाहरू रहेको छ यो पाठ्यक्रमको। यो पाठ्यक्रमको योजनालाई प्रथम चरण र द्वितीय चरण गरी दुई भागमा विभाजन गरिएको छ, मैले माथि नै बताइसकेको छु होइन। सबभन्दा इम्पोर्टेन्ट कुरा यो रहेको साथीहरू होइन, लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। तपाईँको अर्को कुरा रहेको साथीहरू होइन, प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ तर एकै दिनमा परीक्षा लिइनेछ साथीहरू। जस्तैमा तपाईँको 11 बजे तपाईँको प्रथम पत्र होइन, जस्तैमा वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको जाँच लियो भने तपाईँको ठिक 45 मिनट अथवा 1 घन्टा पछि तपाईँको द्वितीय पत्रको पनि त्यही दिन जाँच हुनेछ तर छुट्टै छुट्टै हुनेछ साथीहरू, तर एकै दिन चाहिँ परीक्षा हुनेछ। यो कुरा बुझ्नुहोला साथीहरू एकदम राम्ररी। र प्रश्नको गलत उत्तर दिए बापत प्रत्येक प्रश्नको गलत उत्तर दिए बापत 20% अङ्क कटा गरिनेछ तर उत्तर नदिए बापत त्यस बापत अङ्क दिइने पनि छैन र कटा गर्ने पनि छैन। अर्को कुरा रहेको साथीहरू, यो पाठ्यक्रम लागू भएको मिति हेरौँ साथीहरू, यो भर्खर चाहिँ हाम्रो परिवर्तन भएको छ। पाठ्यक्रम लागू मिति 2082 साल मङ्सिरको महिना 9 गते रहेको छ। तपाईँको सेक्सन हेरौँ साथीहरू, प्रथम पत्रको होइन, प्रथम पत्रमा हामीले के के कुराहरू पढ्नुपर्छ खण्ड क को हेरौँ। प्रथम पत्र खण्ड क सामान्य ज्ञान, सार्वजनिक व्यवस्थापन तथा सेवा सम्बन्धी कार्यज्ञानको खण्ड क यस प्रकार रहेको छ। 10वटा प्रश्न 2 अङ्कका दरले तपाईँको सामान्य ज्ञानबाट आउनेछ। सामान्य ज्ञान अन्तर्गत तपाईँलाई के के पढ्नुपर्छ साथीहरू होइन, नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनका कुराहरू, नेपालको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी जानकारीहरू साथीहरू। यसमा तपाईँको लोकसेवा आयोग जस्तै खरिदार, न्याय सुबा होइन, अरू तपाईँको सेवाहरूका तयारी गरिरहेका साथीहरू होइन, जीके पढ्ने साथीहरूको लागि यसमा भिड्न अलि सजिलो नै छ। त्यस्तै तपाईँको शिक्षक सेवा आयोगतर्फ तयारी गरिरहेका माध्यमिक तह, निम्न माध्यमिक तह, प्राथमिक तहको अथवा अध्यापन अनुमति पत्रका तयारी गरिरहेका साथीहरूको लागि यसमा तपाईँको एकदम शिक्षक सेवा आयोग र तपाईँको यो हाम्रो प्राविधिक सहायक गण्डकी प्रदेशको शिक्षा सेवातर्फको प्रासको पाठ्यक्रम तपाईँको 70% मुचुअल छ साथीहरू, म्याच भएको छ। तपाईँले यसमा भिड्दाखेरि शिक्षक सेवा आयोग तयारी गरिरहेका साथीहरू यसमा भिड्दाखेरि एकदम सजिलो हुन्छ साथीहरू। नेपालको संविधानका कुरा गर्ने हो भने नेपालको संविधान तपाईँको भाग 1 देखि भाग 5 सम्म पढ्नुपर्छ। अर्को कुराहरू रहेको साथीहरू यसमा जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी सामान्य जानकारीहरू होइन। अरू कुराहरू साथीहरू भिडियोलाई रोकेर तपाईँहरू हेर्न सक्नुहुन्छ। बाँकी सबै तपाईँको लोकसेवातर्फ, शिक्षा सेवा आयोगतर्फ का विषयवस्तुहरू यसमा समावेश गरिएको छ। सेक्सन बी भनेको खण्ड खमा तपाईँको 10वटा प्रश्न 20 अङ्कको लागि रहेको छ। सार्वजनिक व्यवस्थापन, यो पनि हाम्रो खरिदार सुबा तयारी गरिरहेका साथीहरूको लागि एकदम सजिलो रहेको छ। यसमा तपाईँको कार्यालयका व्यवस्थापनहरू होइन, यसमा कार्यालयको परिचय, महत्त्व र कार्य प्रकारहरू पढ्नुपर्छ। सहायक कर्मचारीका कार्य र गुणहरू पढ्नुपर्ने हुन्छ होइन। अरू विषयवस्तुहरू रहेको छ, भिडियोलाई रोकेर तपाईँ हेर्न सक्नुहुन्छ। कार्यालय स्रोत साधन, अफिस रिसोर्सका परिचय र प्रकारहरू पढ्नुपर्छ। कार्यालय सञ्चारको महत्त्व, किसिम र साधनहरू, यो चाहिँ हाम्रो शिक्षक सेवा आयोग, लोकसेवा आयोगतर्फ यो चाहिँ टपिक लोकसेवा आयोगतर्फ रहेको छ, शिक्षक सेवा आयोगतर्फ रहेको छैन साथीहरू। त्यसैले कुनै कुनै टपिक हामीलाई अलिकति बढी मिहिनेत गर्नुपर्छ। पाठ्यक्रम तपाईँहरू भिडियोले रोकेर हेर्न सक्नुहुन्छ। त्यस्तै सबै पाठ्यक्रम रहेको छ। खण्ड गमा जाऊँ साथीहरू, भिडियोले रोकेर तपाईँहरू पाठ्यक्रमले हेर्न सक्नुहुन्छ साथीहरू। खण्ड ख सेवा सम्बन्धी कार्यज्ञान तपाईँको 30वटा प्रश्न 2 अङ्कका दरले जम्मा 60 अङ्कको लागि, 30वटा प्रश्न 2 अङ्कका दरले जम्मा 60 अङ्कको लागि। सबभन्दा पहिला नेपालको शैक्षिक इतिहास, त्यसपछि शिक्षा, शिक्षण र मूल्याङ्कनका कुराहरू भयो। अर्को रहेको छ 3मा शिक्षामा नवीनतम सोच तथा प्रवृत्ति, अन्तर्राष्ट्रिय प्रयास र समसामयिक मुद्दाहरू। त्यस्तै 4मा शिक्षा सम्बन्धी योजना र शिक्षाका राष्ट्रिय कार्यक्रमहरू पढ्नुपर्छ। त्यस्तै शिक्षा सम्बन्धी कानुनहरू भनेको शिक्षा ऐन 2028, नियमावलीहरू 2059, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077 पनि पढ्नुपर्छ। शिक्षक सेवा आयोग 2057, यसबाट तपाईँको 5वटा प्रश्न आउँछ साथीहरू होइन। प्रश्नहरू गण्डकी विश्वविद्यालय ऐन र गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका कुराहरू पढ्नुपर्छ। खण्ड ग सरी खण्ड ख प्रथम पत्रको जुन हाम्रो प्रश्नहरू छ साथीहरू होइन, सामान्य ज्ञानबाट 20 मैले अघि नै बताएँ होइन। त्यस्तै प्रश्न सङ्ख्या तपाईँको 10 हुनेछ 20 अङ्कको लागि, त्यसपछि 10 20 अङ्कको लागि होइन। त्यस्तै सबैको सेवा सम्बन्धी कार्यज्ञानबाट 30वटा प्रश्न हुन्छ 2 अङ्क दरले जम्मा 60 अङ्कको लागि। सेवा सम्बन्धी कार्यज्ञानबाट होइन प्रथम पत्रको भाग 2बाट तपाईँको एकाइ एकबाट 7वटा प्रश्न सोध्नेछ, एकाइ 2बाट 6वटा प्रश्न सोध्नेछ र एकाइ 3बाट 6वटा प्रश्न, एकाइ 4बाट 6वटा प्रश्न र एकाइ 5बाट हाम्रो कानुनसँग सम्बन्धित रहेको छ एकाइ 5 र यसबाट पनि 5वटा प्रश्न सोधिनेछ साथीहरू। तयारी गर्ने बेलामा साथीहरू हामीले एकदम पाठ्यक्रमको बारेमा विस्तृत जानकारी हुनुपर्छ साथीहरू होइन। व्यापक जानकारी भएन भने हामीलाई तयारी एकदम व्यापक हुँदैन, यसमा धेरै साथीहरू झुक्नुहुन्छ। तपाईँको एकाइ 1बाट 7वटा प्रश्न सोध्छ भने हामीले अलिकति यसमा एकाइ 1तिर बढी फोकस गर्नुपर्छ, 2 3 होइन 5 होइन, यो सबै कुराहरूतिर हामीले अलिकति बढी फोकस गर्नुपर्छ। अर्को कुरा साथीहरू प्रथम पत्रमा चेन्ज भएको कुरा के हो भने यस पाठ्यक्रमबाट गण्डकी प्रदेशको प्राविधिक सहायक पाठ्यक्रमबाट बौद्धिक परीक्षण जुन आइक्यू थियो साथीहरू 10वटा प्रश्न 20 अङ्कको लागि, त्यो चाहिँ आइक्यू यसबाट हटाइएको छ। अर्को रहेको छ हाम्रो द्वितीय पत्र जुन लिखित रहेको साथीहरू होइन। लिखितमा तपाईँको खण्ड कमा तपाईँको सेक्सन ए को शिक्षाको परिचय जुन शिक्षक सेवा आयोग तयारी गरिरहेका साथीहरूको लागि एकदम सजिलो हुन्छ। मानव वृद्धि तथा विकासका कुराहरू भयो, पूर्व बाल्यावस्था तथा उत्तर बाल्यावस्था सम्बन्धी कुराहरू भयो, त्यस्तै हाम्रो सिकाइको अवधारणाहरू भयो होइन। त्यसपछि अर्को रहेको छ हाम्रो सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भयो साथीहरू। त्यस्तै अर्को रहेको छ खण्ड ख सेक्सन बी 50 अङ्कको लागि, यसबाट पनि तपाईँको प्रश्नहरू आउनेछ। शैक्षिक र शैक्षणिक योजनाबाट, शैक्षणिक सामग्री तथा शिक्षण विधिहरूबाट, मूल्याङ्कनका परिचयहरूबाट प्रश्न आउनेछ। त्यस्तै अर्को रहेको छ शैक्षिक व्यवस्थापन तथा सुशासनबाट प्रश्नहरू आउनेछ। 10मा शैक्षिक अनुसन्धान र शिक्षकको पेसागत विकासबाट तपाईँको प्रश्न सङ्ख्यामा छोटो र लामो उत्तर हुन्छ साथीहरू। छोटो तपाईँको सेक्सन एबाट खण्ड कबाट 6वटा प्रश्न 5 अङ्कका दरले 30 अङ्कको लागि भयो भने दुईटा प्रश्न लामो हुन्छ साथीहरू, 10 अङ्कका दरले 20 अङ्कको लागि भयो। सेक्सन बीमा पनि 6वटा प्रश्न हुन्छ 5 अङ्कका दरले 30 अङ्कको लागि भने सेक्सन तपाईँको बीमा पनि लामो प्रश्न दुईटा 10 अङ्कका दरले 20 अङ्कको लागि। तर पाठ्यक्रममा एउटा कुरा मिस्टेक छ साथीहरू, तपाईँहरू हेर्नु होला। छोटो उत्तर भनेको सेक्सन एबाट कतिबाट छोटो उत्तर, छोटो प्रश्न उत्तर भनेको छोटो उत्तर 6वटा। तर यहाँ हेर्नु साथीहरू सेक्सन तपाईँको ए को 1 2, 1बाट दुईटा, 2बाट एउटा होइन, 3बाट एउटा, 4बाट दुईटा र 5बाट एउटा भनेको छ। भन्नाले तपाईँको छोटो उत्तर आउने प्रश्न कतिवटा भयो भने साथीहरू एकचोटि काउन्ट गरौँ त, 1 यहाँ सुरुबाट 2 1 3 1 4 र 4 2 6 1 7बाट भयो भने एउटा के मिस्टेक रहेको छ भने साथीहरू, तपाईँको एकाइ 4बाट एउटा मात्र प्रश्न सोध्छ, यहाँ दुईटा मिस्टेक भएको साथीहरू होइन, र यो चाहिँ बाँकी सबै यहाँ ठिक रहेको छ। अर्को कुरा यहाँ के मिस्टेक भएको छ भने एकाइ तपाईँको यहाँ 8बाट 4बाट एकाइ 8बाट दुईटा प्रश्न सोध्छ छोटोमा, र सेक्सन ए को एक युनिट 1बाट दुईटा प्रश्न र सेक्सन बी को युनिट 8बाट दुईटा प्रश्न सोधिनेछ। त्यस्तै लामो उत्तर दुवै सेक्सनबाट दुईटा दुईटा गरी प्रश्नहरू सोधिनेछ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित भिडियोहरू हेर्नको लागि कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।